नमस्कार। यो लेखमा हामी नेपालमा गुर्दा निकाल्ने घटना, किडनी ट्राफिकिङ वा अवैध अङ्ग व्यापारबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो एक गम्भीर सामाजिक र आपराधिक समस्या हो, जसले गरिबी, अशिक्षा र दलालहरूको शोषणबाट प्रभावित छ। नेपालमा यो समस्या 2000को दशकदेखि बढ्दो छ, विशेष गरी किडनी भ्याली भनेर चिनिने होक्से गाउँमा, जहाँ गरिबीले गर्दा मानिसहरू गुर्दा बेच्न बाध्य हुन्छन्। यो व्याख्या इतिहास, कारणहरू, प्रमुख घटनाहरू, प्रभाव, कानून, उन्मूलन प्रयास, वर्तमान अवस्था 2025सम्म, चुनौतीहरू र भविष्यका सम्भावनाहरूलाई समेट्छ। जानकारी ऐतिहासिक रेकर्ड, अध्ययन र हालका विकासमा आधारित छ, जसले यो घटनाको मानवीय, आर्थिक र सामाजिक प्रभावलाई उजागर गर्छ। नेपालको कुल गुर्दा ट्राफिकिङ केसहरूमा भारत मुख्य गन्तव्य छ र यो समस्या विश्वव्यापी अङ्ग व्यापारको हिस्सा हो। 1. परिचय। गुर्दा निकाल्ने घटनाको अवलोकन। नेपालमा गुर्दा निकाल्ने घटना गरिबी र अशिक्षाको शोषणबाट हुन्छ, जसमा दलालहरूले ग्रामीण मानिसहरूलाई पैसाको लोभ देखाएर गुर्दा बेच्न लगाउँछन्। यो अवैध अङ्ग व्यापार विश्वव्यापी समस्या हो, जसमा नेपाल स्रोत देश हो र भारत मुख्य बजार। 2025सम्म नेपालबाट वार्षिक 100देखि 200 गुर्दा अवैध रूपमा निकालिने अनुमान छ, जसमा होक्से जस्ता गाउँहरूमा धेरैजसो घरबाट कम्तीमा एक व्यक्ति प्रभावित छन्। यो घटनाले स्वास्थ्य जोखिम, आर्थिक शोषण र सामाजिक कलङ्क निम्त्याउँछ र यो मानव तस्करीको हिस्सा हो। 2. इतिहास। नेपालमा गुर्दा निकाल्ने घटनाको विकास। नेपालमा अवैध अङ्ग व्यापार 2000को दशकमा सुरु भयो, जसमा गरिबी र माओवादी विद्रोह 1996देखि 2006 पछिको अस्थिरताले भूमिका खेल्यो। सुरुवात। 1990को दशकमा भारतमा गुर्दा प्रत्यारोपण बढ्दा नेपालबाट स्रोत खोजियो। 2000मा पहिलो दस्तावेजीकृत केसहरू देखिए, जसमा दलालहरूले ग्रामीण मानिसहरूलाई पैसाको लोभ देखाएर गुर्दा बेच्न लगाए। 2010को दशक, होक्से गाउँ, काभ्रे जिल्लामा स्क्यान्डल उजागर भयो, जसलाई किडनी भ्याली भनियो। 2014मा सीएनएनले यो उजागर गर्यो, जसमा गाउँका 90% मानिसहरूले गुर्दा बेचेका थिए। 2020को दशक, कोभिड-19 पछि गरिबी बढ्दा घटनाहरू बढे। 2023मा पीबीएसले सन्तोष जस्ता पीडितहरूको कथा उजागर गर्यो। 2025मा पनि नेपालबाट भारतमा गुर्दा तस्करी जारी छ। 3. कारणहरू। किन नेपालमा यो समस्या? गुर्दा निकाल्ने घटनाका बहुआयामिक कारणहरू छन्। गरिबी र अशिक्षा। नेपालको गरिबी दर 20% छ र ग्रामीण क्षेत्रमा अशिक्षा 40%ले मानिसहरूलाई दलालहरूको जालमा पार्छ। पीडितहरूले 5000 युएसडीमा गुर्दा बेच्छन्, तर स्वास्थ्य जोखिम बढ्छ। दलालहरूको सञ्जाल। दलालहरूले पैसाको लोभ देखाएर, झुटो आश्वासन दिएर, जस्तै गुर्दा फेरि उम्रिन्छ भन्ने शोषण गर्छन्। यो सञ्जाल नेपाल भारत सीमामा सक्रिय छ। भारतसँगको खुला सीमा। नेपाल भारत सीमाले तस्करी सजिलो बनाउँछ, जसमा 94% गुर्दा प्रत्यारोपण भारतमा हुन्छ। कानूनको कमजोर कार्यान्वयन। नेपालमा मानव तस्करी ऐन 2007 छ, तर प्रहरी र न्यायिक कमजोरीले अपराधी उम्किन्छन्। स्वास्थ्य पर्यटन। भारतमा गुर्दा प्रत्यारोपणको माग बढ्दा नेपालबाट स्रोत खोजिन्छ। 4. प्रमुख घटनाहरू। नेपालमा गुर्दा निकाल्ने मुख्य स्क्यान्डलहरू। नेपालमा गुर्दा निकाल्ने मुख्य घटनाहरू निम्न छन्। होक्से गाउँ स्क्यान्डल, 2010देखि 2014। काभ्रे जिल्लाको यो गाउँ किडनी भ्याली भनेर चिनिन्छ, जसमा गाउँका 90% भन्दा बढी मानिसहरूले गुर्दा बेचेका थिए। दलालहरूले 5000 युएसडीको लोभ देखाएर शोषण गरे, जसमा स्वास्थ्य समस्या र मृत्यु भयो। 2014मा सीएनएनले यो उजागर गर्यो। 2016 ललितपुर घटना। मानव अधिकार निकिल राजेन्द्र घिमिरेले एसियाको गुर्दा कालोबजारी उजागर गरे, जसमा नेपाली पीडितहरू भारतमा शोषित थिए। 2023 सन्तोष घटना। पीबीएसले सन्तोष जस्ता पीडितहरूको कथा उजागर गर्यो, जसले गुर्दा बेचेर स्वास्थ्य गुमाए। अन्य घटनाहरू। 2019देखि 2023मा 20 भन्दा बढी मृत्यु दस्तावेजीकरण, जसमा संक्रमण र जटिलता मुख्य। 2022मा एथ्नोग्राफिक अध्ययनले होक्सेमा गरिबी र दलालहरूको अन्तर्क्रियालाई देखायो। 5. प्रभाव। स्वास्थ्य, सामाजिक र आर्थिक। स्वास्थ्य प्रभाव। गुर्दा निकालिएपछि संक्रमण, कमजोरी र दीर्घकालीन स्वास्थ्य समस्या, जस्तै उच्च रक्तचाप। मृत्युदर उच्च छ। सामाजिक प्रभाव। पीडितहरूले सामाजिक कलङ्क भोग्छन्, परिवार टुट्छ, महिलाहरू बढी प्रभावित। आर्थिक प्रभाव। पैसा तत्काल मिले पनि स्वास्थ्य खर्च बढ्छ, गरिबीको चक्र कायम रहन्छ। 6. कानून र कार्यान्वयन। मानव तस्करी ऐन 2007 गुर्दा तस्करीलाई मानव तस्करीको रूपमा प्रतिबन्धित गर्छ, जसमा 10देखि 20 वर्ष जेल र जरिवाना। कार्यान्वयन कमजोर छ। केही गिरफ्तारी, जस्तै 2023मा दलालहरू भए पनि सञ्जाल सक्रिय छ। अन्तर्राष्ट्रिय। नेपालले युएनटिओसी, United Nations Convention Against Transnational Organized क्राइममा हस्ताक्षर गरेको छ। 7. उन्मूलन प्रयास र अन्तर्राष्ट्रिय प्रतिक्रिया। घरेलु प्रयास: नेपाल प्रहरीको तस्करी इकाइ, एनजीओ जस्तै मैती नेपालले सचेतना र पीडित सहयोग। अन्तर्राष्ट्रिय: एम्नेस्टी इन्टरनेसनल, ह्युमन राइट्स वाचले रिपोर्ट, पीबीएस र सीएनएनले उजागर। भारत नेपाल सीमा सहयोग बढेको छ। 8. वर्तमान अवस्था 2025सम्म। 2025मा यो समस्या कायम छ। होक्से जस्ता गाउँमा नयाँ केसहरू उजागर भएका छन्। गरिबी र शिक्षा कमीले घटना बढेको छ, तर मिडिया र एनजीओले गिरफ्तारी बढाएका छन्। विशेषज्ञहरूले यो घटना 2030सम्म घट्ने अनुमान गरेका छन्, तर कार्यान्वयन आवश्यक छ। 9. चुनौतीहरू र भविष्यका सम्भावनाहरू। चुनौतीहरू: सीमा नियन्त्रण कमजोर, गरिबी, दलाल सञ्जाल र कानून कार्यान्वयन। भविष्य: शिक्षा, गरिबी न्यूनीकरण र अन्तर्राष्ट्रिय सहयोगले यो समस्या उन्मूलन गर्न सक्छ। निष्कर्ष: गुर्दा निकाल्ने घटना गरिबी र शोषणको उपज हो, जसले हजारौंले प्रभावित गरेको छ। यो मानव तस्करीको हिस्सा हो र यसको उन्मूलनका लागि कानून, शिक्षा र अन्तर्राष्ट्रिय सहयोग आवश्यक छ। यो घटनाले देखाउँछ कि आर्थिक असमानताले कसरी मानव अधिकार उल्लङ्घन गर्छ र नेपालले यसबाट मुक्त भएर न्यायपूर्ण समाज बनाउन सक्छ। थप जानकारीका लागि स्रोतहरू हेर्नुहोस्। धन्यवाद।